नजिक हुनुहुन्छ।
अन्त त्यस्तो भएर छोरी काठमाडौँ ल्याएर पढेको थियो। म गाउँमै बसेको पढ छोरी भने है, म जस्तै अनपढ होला भनेर राखेको थियो, काठमाडौँ पढ्नु। अन्त उनीहरू आए, होटेलमा काम गरेको थियो, कमाइ थियो भन्थ्यो, मैले नदेखेको पनि भयो। किनभने अन्त अहिले यस्तो यस्तो घटना भएछ, मेरो घटना भयो भनेर मैले यता उजुर दिँदाखेरि देशनीले लिएन। मलाई के कारणले होला, के कुराले होला, सबैले बुझिदिनु होला। मेरो उनी छोरीको केही कुरा त हुन्छै होला भनेर म गाउँबाट आएको छ। अहिले लुना दाजुभाइ तपाईँहरूले जाने कुरा गरिदिनु भन्दा मलाई मेरो देशनीले लिएन। देशनीले नलिँदा के कुरा हुन्छ होला, के होला, यस्तो तपाईँहरूले पनि लिनुहोस् अनुभव भन्दा। अन्त म त गाउँबाट आएको, म केही पनि जान्दैन, म कुरा बोल्नु पनि जान्दैन, म यस्तो उस्तो केही गर्नु जान्दैन। हजुरहरूको के गर्नुपर्ने के भन्नुपर्ने, मैले त राम भाइलाई नै गरिदिनु भनेर दिएको छ अहिले।
अनि उहाँ जस्तो हजुरको छोरीले चाहिँ हजुरलाई चाहिँ के कुरा सुनाउनु भयो त्यो घटना भयो?
जस्तो कि
केही सुनाएन।
केटाको आमा र तपाईँको छोरी एउटै उसमा काम गर्छ, हजुरलाई थाहा छ?
थाहा त काम त गर्छ भन्थ्यो, मलाई त्यो केटा उनी छ भने पनि थाहा छैन। मेरो छोरीले काम चाहिँ जाने चाहिँ भन्ने थाहा थियो, सुन्थ्यो। अन्त त्यो केटा छ भने पनि थाहा छैन, मलाई केही थाहा छैन। अन्त त्यो केटाले हिजो अस्ति चाहिँ त्यस्तो कुरा गरेर आउँदाखेरि, कुरा गर्दै आउँदाखेरि चाहिँ मेरो छोरीलाई त्यस्तो गर्नलाई, अन्त बलात्कार गर्नलाई आउँदाखेरि आफ्नै ज्यान जोगाउनुलाई त्यस्तो हात हतियार गरेछ, त्यसो प्रयोग गरेछ छोरीले।
जस्तो कि छोरीको त
घटनाको प्रवृत्ति हेर्दाखेरि त नियोजित रूपमा गरिएको जस्तो देखिन्छ नि। तपाईँ कसैको पनि लिङ्ग सुतिराखेको बेलामा काट्न सम्भव छ? त्यो घटनाको प्रवृत्ति हेर्दाखेरि तपाईँहरूले यस्तो
केही त होइन। अलि सहज तरिकामा, अलिक सहज तरिकामा सोध्नु,
जुन घटना घट्यो नि तपाईँको होइन, नियोजित रूपमा गरिएको जस्तो भनेर हामीले सबैले बुझाइछ।
अलिकति सहज तरिकामा सोधिदिनु न।
तपाईँले यसलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ?
गाउँले भाषामा सोद्धा राम्रो हुन्छ।
राम भाइलाई नै गर्नु, राम भाइलाई नै दिएको छ।
नियोजित सुन्नुहोस् न, नियोजित होइन, एउटा महिलाले कुनै पनि पुरुषलाई के, हामी जतिको पुरुषलाई कुनै पनि महिलाले हाम्रो लिङ्ग समातेर काट्नुसम्म भ्याउन सकिन्छ? त्यो प्रतिकार गर्न सक्दैन केटा मान्छेले? गर्दैन ल भन्नुहोस् न, गर्छ नि।
केटा सुतिरहेको अवस्थामा गरेको
होइन, सुतिराखेहरू दिउँसोको घटना छ, यो रातको घटना पनि होइन, उनीहरूको श्रीमान श्रीमती पनि होइन, होइन
होइन, रेस्ट गरेर सुतिरहेको केटा भन्ने कुरा आइरहेको थियो त के हो?
होइन सुतिरहेको, ल मानौ कि सुतिरहेको हिसाबमा त तपाईँ कुनै पनि हालतमा त्यसरी दिउँसोको 10, 11 बजे 12, 1 बजी को सुतिन्छ ल भन्नुहोस् न त। कि त उसलाई बिहोस हुने औषधि खुवाउनु पऱ्यो सुनिश्चित ढङ्गले हो भने, होइन?
दिउँसो आराम गरेर बस।
त्यति यदि उसलाई बिहोस हुने औषधि खुवाएको हो भने त मेडिकल रिपोर्ट, हस्पिटलको रिपोर्ट आउँछ कि उसलाई बिहोस हुने औषधि खुवाएको रहेछ भन्ने कुरा। होइन भने जस्तै केटीसँग हामी प्रेममा राख्ने र उसँग शारीरिक सम्भोग गर्ने, होइन, अनि उसलाई छोडिदिने भयो भने त त्यो केटीको त हामी छोरो मान्छेले त त्यस्तो गर्नु सकिँदैन, तर त्यो केटी मान्छेले त त्यो सहन सक्दैन नि। अनि उसले जब विवाहको प्रस्ताव ल्यायो, अब हामी धेरै वर्षदेखि यस्तो भइसक्यो, अब हामी विवाह गर्नुपर्छ भन्ने क्रममा जो ऊ टाढिँदै गइसकेपछि किन टाढियो त यो?
केटाको त्यस्तो बानी
फेरि उसले अन्तिम पटक भेट्न बोलाउने बेलामा जस्तै म पनि त्यहाँ प्रत्यक्षदर्शी थिएँ, त्यो रुममै गएर देखेको त होइन, होइन? जुन केटीले बयान दिने हिसाबमा चाहिँ फेरि भेट्दाखेरि पनि उसले चाहिँ त्यस्तै खालको जुन पहिला जे खालको प्रक्रिया गर्थ्यो, शारीरिक सम्बन्ध राख्थ्यो, त्यस्तै शारीरिक सम्बन्ध राख्न खोज्यो। मैले प्रतिकार गर्नु खोजेँ उसले जबरजस्ती गर्यो र जबरजस्ती गर्ने क्रममा चाहिँ यो जुन घटना घट्यो भनेर हामीले जुन त्यो पाएको छ
प्रतिकार गर्दाखेरि त हजुरलाई पो चोट लाग्छ त, त्यस्तो ठाउँमा चोट लाग्छ
हो, त्यही त, यही कुरा तपाईँले मैले भने त सुनिश्चित ढङ्गले गरेको हो भने उसले त जहाँ पनि प्रयोग गर्न सक्थ्यो नि हतियार।
तर सुतिराखेको अवस्थामा
यसको मतलब त केटा पार्टमा मात्रै दोषी देखाएको छ नि यहाँ त।
सरी,
शारीरिक सम्बन्ध गरिसकेपछि।
केटा पार्टमा मात्रै दोषी देखाउनु खोज्नु भएन तपाईँहरूले।
केटा पक्ष मात्रै होइन कि।
होइन, अब तपाईँले भन्नुभयो होइन, अघि नै भन्नुभयो त अब त्यो केटाको काट्यो, अनि केटीलाई त फेरि के चोटपटकको बारेमा त के विवरणै दिनु भएन नि त तपाईँहरूले। उसले जबरजस्ती गर्नु खोजेको भए भए त।